ल त्यसो भएदेखि अब यो सेटको फिडब्याक हामी सुरु गर्दै गर्दा ल एउटा सानो जानकारी म राख्छु। अब कोशी प्रदेश चौथो तहको लागि परीक्षा आउन लागिसक्यो है, परीक्षा एकदमै नजिकै छ। त्यसो हुँदै गर्दा अब परीक्षाको लागि धेरै समय बाँकी नभएकोले गर्दा मात्रै रु 1500 मा कोशीको कमान्डो क्लास जोइन गर्ने अफर राखिदिएका छौँ है। हामीले दैनिक 3वटा कक्षाको दरले क्लास हुने गरी यसमा कोही साथीहरू तपाईँहरूको हुनुहुन्छ भने यसो सजेसन दिनुहोला है। ल ओके, त्यसो भएदेखि अब यो प्रश्नतर्फ अगाडि बढौँ ढिला नगरिकन। एउटा आयताकार जग्गाको लम्बाइ त्यसको चौडाइभन्दा 20 मिटर बढी छ। यदि प्रति मिटर रु 26.50 का दरले सो जग्गाको वरिपरि घेराबार अथवा के त भन्दाखेरि फेन्सिङ गर्दा जम्मा खर्चहरू 5300 लाग्छ भने उक्त जग्गाको लम्बाइ सोधेको छ है। राजन सुवेदीजी, तपाईँले कति दिन भयो जोइन गर्नुभएको हजुर? अब समय कम छ नि त, त्यो भएको कारणले बुझ्नुभयो नि। तपाईँले सुरुमा वर्षको सुरुमा जोइन गर्दै गर्दा एउटा फी हुन्छ, तपाईँ एक्जामको नजिकै पुग्दै गर्दा फी हामी के गरिदिन्छौँ, कम राखिदिन्छौँ है। किन? समयको लिमिटेसन हेरेर, तपाईँले कति समय पढ्ने हेरेर हो नि त। तपाईँले 2500 पेमेन्ट गर्दै गर्दा तपाईँले यत्रो समयसम्म 3वटा क्लासको दरले कतिवटा क्लास पढ्नुभयो हिसाब गर्नुहोस् त। ल यो फिडब्याक क्लास हो हजुर, फिडब्याक हो सुस्मिताजी, यो चाहिँ फिडब्याक हो, न्यू टपिक होइन कि आज फिडब्याक हो, भोलिबाट हामी नयाँ टपिकमा जान्छौँ कि, यो फिडब्याक हो, बुझ्नुभयो नि। ल ओके, सुरजले के पठाइराख्नु भएको छ? ल अब यहाँ हेर्नु है, यता ध्यान दिनु होला। ल अब आयताकार जग्गा, आयत भनेको के हो भन्नु त? आयत भनेको रेक्टेङ्गल हो। त्यसो सल्युसनमा जाउँ है, हामी के गरौँ भन्दाखेरि सल्युसनमा जाउँ। ल चौडाइलाई एक्स मानौँ है, हामी के गरौँ भन्दाखेरि चौडाइ बराबर एक्स भयो भने र लम्बाइ कति हुन्छ भन्नुहोस् त? चौडाइ बराबर एक्स भयो भने लम्बाइ कति हुन्छ भन्नुहोस् त? अब लम्बाइ कति हुन्छ भन्नुहोस् है, लम्बाइ। अनि के भयो त, डाटा लिएर आएर के घाटा लाग्यो त सुस्मिताजी? झन् फिडब्याक पाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् त, चौडाइलाई एक्स मान्नुभयो भने लम्बाइ तपाईँको के भयो भन्दा एक्स प्लस 20 भयो, ठिक छ। ल आयतको हेर्नुहोस् त, आयतको चौडाइलाई तपाईँले एक्स मान्नुभयो भने लम्बाइ चाहिँ चौडाइभन्दा 20 मिटर बढी छ। चौडाइभन्दा 20 मिटर बढी छ भन्नुको मतलब के भयो त भन्दा एक्स प्लस 20 भयो। ल ओके, त्यसो भएदेखि अब है, अब यसले के भन्छ भन्दाखेरि ल अब तारबार गर्ने प्रति मिटर खर्च है, घेराबार भनेको छ अथवा तारबार भनेको छ, घेराबार गर्ने प्रति मिटर खर्च है, घेराबार गर्ने के त प्रति मिटर खर्च है, प्रति मिटर पर मिटरको कस्ट कति छ भन्नुहोस् त? घेराबार गर्ने प्रति मिटरको खर्च तपाईँको रु कति छ भन्दाखेरि 26.50 छ, ठिक छ। अनि जम्मा खर्च है, जम्मा खर्च चाहिँ कति छ भन्नुहोस् त? जम्मा खर्च चाहिँ तपाईँको कति छ भन्दाखेरि रु 5300 छ। ल अब त्यसो भए परिमिति भनेको के हुन्छ भन्नुहोस् त? परिमिति भनेको के हुन्छ भन्नुहोस् त? परिमिति भनेको जम्मा खर्च, हेर्नुहोस् त, जम्मा खर्च डिभाइडेड बाई प्रति मिटर खर्च हो कि होइन? परिमिति भनेको अब किन घेराबार त केमा गरिन्छ, तारबार त केमा लगाइन्छ, परिमितिमा लगाइन्छ हो, ठिक छ। सकिएको छैन हजुर, क्लास सकिएको छैन है। ल भयो। अब मलाई भन्नुहोस् त, परिमिति भनेको के हुन्छ? अर परिमिति भनेको 2 times of L plus B हुन्छ रेक्टेङ्गलको। यो भनेको 26.5 को डबल 53 हो भनेपछि यो तपाईँको के भयो, 200 भयो। अर 2 टाइम्स, हेर्नुहोस् त लम्बाइ तपाईँको कति छ, एक्स प्लस 20 छ, प्लस तपाईँको चौडाइ कति छ, एक्स छ, यो भनेको 200 भयो। त्यसो अर हेर्नुहोस् त एक्स प्लस एक्स भनेको 2x plus 20 भनेको कति भयो, 200लाई 2ले भाग गर्दा कति भयो त? 100 भयो हैन। और के त 2x बराबर कति भयो त? 100बाट 20 घट्दाखेरि 80 भयो, ठिक छ। 100बाट 20 घट्दाखेरि 80 भयो। देयरफोर x को मान कति आयो त? 40 आयो है। ल अब हामीलाई के सोधेको छ भन्दाखेरि जग्गाको लम्बाइ सोधेको छ। ल अब x को मान राख्दा है, x को मान राख्दा, x को मान राख्नुभयो भने तपाईको के त जग्गाको लम्बाइ कति हुन्छ भन्नुहोस् त। अब x को मान राख्दा, ल यता फेरि देखिन्न भन्नुहुन्छ केही साथीहरूले, x को मान राख्दा जग्गाको लम्बाइ हेर्नुहोस् त, जग्गाको लम्बाइ कति छ भन्नुहोस् त। जग्गाको लम्बाइ भनेको त तपाईको के छ भन्दा x plus 20 छ है। x भनेको तपाईको कति? 40 प्लस 20 भयो, ठिक छ। 40 प्लस 20 भनेको 60, 60 भनेको के यो प्रति मिटर खर्च हो भनेपछि यो के आयो त? मिटरमा आयो है। ल अतः के लेख्ने? अतः आवश्यक लम्बाइ है, अतः आवश्यक लम्बाइ चाहिँ के रहेछ भन्दा 60 मिटर रहेछ भन्ने क्या, ठिक छ, भयो, क्लियर छ, भयो है। कन्सेप्ट बुझ्नुभयो, ठिक छ नि हैन? ल सिम्पल क्वेसन छ है, गाह्रो थिएन है। ल यहाँबाट नेटको समस्या छैन, तपाईहरुकोमा नेट प्रब्लम भयो भने कहिले काहीँ स्लो देखाउन सक्छ, स्क्रिन ब्लर आउन सक्छ। ल अब यहाँ हेर्नु है, औसतको प्रश्न छ। 11 सदस्यहरूको एक क्रिकेट टोलीका कप्तान 35 वर्षका छन् र विकेट किपर कप्तानभन्दा 5 वर्ष जेठा छन्। यदि यी दुईको उमेरलाई हटाइयो भने बाँकी खेलाडीहरूको औसत सम्पूर्ण टोलीको औसतभन्दा 3 वर्ष कम हुन्छ। सम्पूर्ण टोलीको औसत उमेर कति हो? सम्पूर्ण टोलीमा कतिजना छन्? 11 जना छन् है। ल त्यसो भए सम्पूर्ण टोलीको औसत उमेर हेर्नुहोस् है, सम्पूर्ण टोलीको हेर्नुहोस् त, सम्पूर्ण टोलीको के त औसत उमेरलाई हामी के मानौँ? एक्स मानौँ है। सम्पूर्ण टोलीको औसत उमेर बराबर हामी के मानौँ भन्दाखेरि एक्स वर्ष मान्यौँ है। सबै पुरै 11 जना खेलाडीको एभरेज एज चाहिँ हामी के मानौँ? एक्स वर्ष मानौँ। ल कप्तानको उमेर कति छ भन्नु त अब तपाईहरुले कप्तानको उमेर कति छ भन्नु त, कप्तानको उमेर कति भन्नुहोस्, कप्तानको उमेर कति छ भन्दा 35 वर्ष छ है। कप्तानको उमेर कति छ भन्दा 35 वर्ष छ। भनेपछि विकेट किपरको उमेर है, विकेट किपरको उमेर कति भन्नु त अब विकेट किपरको उमेर, अब विकेट किपर चाहिँ कप्तान भन्दा 5 वर्ष जेठा छन् भनेपछि कप्तानको उमेर 35 वर्ष भए योभन्दा 5 वर्ष बढी भयो, 35 प्लस 5 भनेको के आयो? 40 वर्ष। ठिक छ, यहाँसम्म ठिक छ, कुरा बुझ्नु भएको छ है। कोशीमा चाहिँ क्षेत्रमिति चाहिँ छैन है, कोशीमा क्षेत्रमिति र घरायसी अङ्कगणित चाहिँ छैन है त। ल त्यसो भएदेखि अब तपाईहरुले यसमा हेर्नु त, अब तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि दुईजनाको उमेर हटाइयो, कसको? यी दुईको भनेको कसको? कप्तानको र विकेट किपरको उमेर हटाइयो। त्यसो भए अब हामीलाई के थाहा छ हेर्नुहोस् त, अब प्रश्न अनुसार है, अब हामीले एउटा कुरा बुझौँ त, एभरेज भनेको sum of data by number of data हो कि होइन भन्नुहोस् त। अब हामीलाई के थाहा छ हेर्नुहोस् त, एभरेज एक्स बार भनेको के हो? Sum of data by number of data हो। त्यसो भए sum of data summation x भनेको के हुन्छ? एन इन्टु के हुन्छ? एभरेज एक्स बार हुन्छ कि हुँदैन? मान्छे हेर्नुहोस् त, सम्पूर्ण टोलीमा 11 जना छन्, 11 जनाको औसत उमेर एक्स वर्ष हो भने हेर्नु है, 11 जनाको औसत उमेर एक्स वर्ष हो भने 11 जनाको जम्मा उमेर 11 इन्टु एक्स वर्ष हो। यसबाट तपाईँले के घटाउनु भयो हेर्नुहोस् त, यो सबैजनाको जम्मा उमेरबाट कप्तानको र विकेट किपरको जम्मा उमेर घटाउनु भयो भने अब कति बाँकी रह्यो त सम भन्नुहोस् त? 11 एक्स माइनस 35 प्लस 40 यति बाँकी रह्यो। 11 जनाबाट 2 जना हटाएपछि कतिजना बाँकी रहन्छ? 9 जना बाँकी रहन्छ। यो नयाँ औसत भयो कि भएन? हेर्नुहोस् त, नयाँ सम बाई नयाँ नम्बर अफ टर्म्स भनेको नयाँ औसत। नयाँ औसत कति हुन्छ भन्दाखेरि यो सम्पूर्ण टोलीको औसत भनेको कति? एक्स भन्दा कति कम? 3 वर्ष कम। प्रश्नले भनेको यही हो। ठिक छ, क्वेसन ग्रुपमा राखिसकेको छ त विवेक काफले, क्वेसन ग्रुपमा राखिसकेको छ, बिहानै पठाएको छ, हेर्नु पर्यो नि त क्वेसन है, बिहानै क्वेसन पठाइदिइसकेको छ। त्यति भएपछि टाइममा क्वेसन हेर्नु पर्यो, आएको सूचना नहेर्ने अनि हुन्छ त। कोसीको ग्रुपमा छैन, वेट गर्नु ल एकैछिन है, म हेरिहाल्छु ल। ल ओके, मलाई त बेसिकबाटै सिक्नुपर्ने देखियो, अब बेसिकै हो सबै कुरा है। ल ओके, त्यसो हेर्नु त यहाँ, त्यसो अब यसलाई सल्भ गर्नुहोस् त। 11 इन्टु एक्स भनेको हेर्नुहोस् त, 11 एक्स माइनस यो कति भयो? 40 30 70 75 भयो, यो बराबर 9ले उता गुणन गर्दा 9 एक्स माइनस 9 3 27 भयो। भनेपछि ल अब यो 9 एक्स यता आउँदा 11 एक्स माइनस 9 एक्स भनेको 2 एक्स हुन्छ, यो माइनस 75 उता जाँदा 75 माइनस 27 भयो, यो भनेको कति हुन्छ भन्नुहोस् त? 2 एक्स इक्वल्स टु 15 माइनस 7 भनेको 8 भयो, 6 माइनस 2 भनेको 4, 48 भयो। देयरफोर यहाँबाट एक्सको मान कति आयो? 48 भागा 2 भनेको 24 आयो है, 48 भागा 2 भनेको 24 आयो। सम्पूर्ण टोलीको औसत उमेर हामीले एक्स मानेको थियौँ, एक्सकै मान आयो। अतः के त है, आवश्यक औसत भन्दा हुन्छ है, आवश्यक औसत चाहिँ कति रहेछ त? आवश्यक के त औसत चाहिँ कति रहेछ भन्दाखेरि हाम्रो 24 वर्ष रहेछ भनेर भन्ने है। आवश्यक औसत चाहिँ तपाईँको कति रहेछ भन्दाखेरि 24 वर्ष रहेछ भन्ने। एक्स माइनस 3 कसरी हेर्नुहोस् त, अब नयाँ औसत भनेको सम्पूर्ण टोलीको औसत भन्दा 3 वर्ष कम हुन्छ। सम्पूर्ण टोलीको औसत एक्स छ, एक्स भन्दा 3 कम भयो नयाँ औसत, यही भनेको बुझ्नुभयो भन्नुहोस् त। ठिक छ, भोलि ट्याक्स कमिसन एन्ड डिप्रिसिएसन पढ्ने है। भोलि के पढ्ने भन्दाखेरि ट्याक्स कमिसन एन्ड डिप्रिसिएसन पढ्ने। ठिक छ, 9 आएको बुझेन। यस्तो हो क्या, पहिला 11 जना थिए, 2 जना हटाइसकेपछि कतिजना बाँकी भयो त? 11 जना मध्ये 11 एक्स खाले, फेरि भन्नु नि यहाँ अब के हो, सम भनेको number of terms into average हो। 11 जनाको औसत उमेर एक्स वर्ष हो भने 11 जनाको जम्मा उमेर 11 इन्टु एक्स वर्ष। योबाट 35 वर्षको कप्तान र 40 वर्षको विकेट किपरको उमेर घटाएपछि यति उमेर बाँकी रह्यो। यति उमेर कतिजनाको बाँकी रह्यो त? 11 जना मध्ये तपाईँले 2 जना हटाएपछि अब 9 जना बाँकी रहेनन्, त्यही भएर तल 9ले भाग गरेको। यो टपिक होइन हो काफले, यो फिडब्याक हो क्या, यो फिडब्याक हो। ल अर्को हेर्नु, ल पी र क्यू को जम्मा तलबहरू 1,20,000 छ। पीले आफ्नो तलबको 95% र क्यूले आफ्नो तलबको 85% खर्च गर्छन्। यदि उनीहरूको बचत अथवा सेभिङ बराबर छ भने पी को तलब कति होला? सल्युसनमा जाउँ। ल पी को तलबलाई एक्स मान्नु है, पी को तलब बराबर के गरौँ त भन्दा हामी एक्स मान्नु है।
पी को तलबलाई एक्स मान्यो भने क्यू को तलब कति हुन्छ भन्नुहोस् त? क्यू को तलब कति हुन्छ? क्यू को तलब कति हुन्छ भन्दाखेरि 1 लाख के त 20,000 माइनस एक्स हुन्छ। ओके हो, किनभने पी र क्यू को जम्मा तलब 1,20,000 छ हो। पी र क्यू को, ठिक छ, पी र क्यू को जम्मा तलब के हो? 1,20,000 हो। 1,20,000 मध्ये पी को तलब एक्स रहेछ भने क्यू को तलब 1,20,000 माइनस एक्स भयो। ल, पी को खर्च भनेको 95% है र क्यू को खर्च भनेको 85% छ। ल त्यसो अब हेर्नुहोस् है, प्रश्न अनुसार अब प्रश्नले के भनेको छ हेर्नुहोस् त, पी को बचत र क्यू को बचत त बराबर छ है। पी को बचत हेर्नुहोस् त, पी को बचत बराबर के छ? क्यू को बचत छ। अब बचत भनेको के हो भन्नुहोस् त? बचत भनेको के हो? तलब माइनस खर्च हो कि होइन? हो, बचत भनेको तलब माइनस खर्च हो। अब हेर्नुहोस् त, पी को तलब एक्स छ है, पी को तलब एक्स छ, ठिक छ। एक्स को 95% चाहिँ के गर्छ? यसले खर्च गर्छ भने है, एक्स माइनस हेर्नुहोस् त एक्स को कति पर्सेन्ट, एक्स माइनस एक्स को कति पर्सेन्ट? 95% खर्च, एक्सबाट एक्स को 95% खर्च घटाइसकेपछि हेर्नुहोस् त पी को बचत भनेको उसले जम्मा एक्स कमाउँछ, एक्स मध्ये एक्स को 95% खर्च गर्छ भने कमाइबाट खर्च घटाउँदा पी को बचत आयो इक्वल्स टु। अब क्यूले कति कमाउँछ भन्दाखेरि 1,20,000 माइनस एक्स कमाउँछ माइनस 1,20,000, हेर्नुहोस् त 1,20,000 माइनस एक्सको कति पर्सेन्ट त यसले 85% चाहिँ खर्च गर्छ भने अब क्यूको कमाइबाट क्यूको खर्च घटायो भने क्यूको पनि बचत आउँछ। ल, और अब यहाँबाट तपाईँले एक्स साझा लिनुभयो भने, एक्स साझा लिनुभयो भने यहाँ एक बाँकी 1 माइनस 95 का मुनि 100 हुन्छ इक्वल्स टु यहाँनिर तपाईँले हेर्नुहोस् त 1,20,000 माइनस एक्सलाई साझा लिनुभयो भने यो साझा लिएपछि यहाँ एक बाँकी 1 माइनस 85 का मुनि 100 हुन्छ। और यो भनेको एक्स इन्टु हेर्नुहोस् त 100 एकान, हेर्नुहोस् त 100 एकान 100 माइनस 95 भनेको 5 का मुनि 100 बराबर 1,20,000 माइनस एक्स इन्टु 100 एकान 100 माइनस 85 भनेको 15 का मुनि 100 हुन्छ। ल काटकुट पार्नुहोस् त, 100ले 100लाई काट्छ, 5 एकान 5, 5 यहाँ 15 हुन्छ। त्यसो और यता के आयो? एक्स आयो इक्वल्स टु यहाँ कति आयो भन्नुहोस् त, अब 12 तिया 36 भनेपछि 3,60,000 माइनस 3x आयो। माइनस 3x यता आउँदा प्लस हुन्छ, और एक्स प्लस 3x भनेको 4x, 4x equals to के आयो त 3,60,000 आयो। यसको मतलब एक्सको भ्यालु कति आयो? 3,60,000लाई 4ले भाग गर्दा कति आउँछ? 90,000 आउँछ है। हामीले पीको तलबलाई नै एक्स मानेको छौँ, एक्सकै मान आयो। ल अत पीको तलब है, अतः पीको तलब चाहिँ कति रहेछ त तपाईँको भन्दाखेरि रु कति रहेछ? 90,000 रहेछ है। पीको तलब चाहिँ कति रहेछ? 90,000 रहेछ। ठिक छ, भयो, यो बुझ्नुभयो? क्लियर छ कि छैन? फटाफट च्याटमा लेख्नुहोस् त, सबैले बताउनुहोस्, क्लियर छ? ठिक छ है। ल अर्को प्रश्नतर्फ अगाडि बढौँ। ल अर्को दामी क्वेसन छ रेसियो, हेर्नु त कति मिठो प्रश्न छ। ल एउटा निश्चित रकम ए बी सी र डी बीच यसरी बाँडिन्छ कि ए को अंश is to be को अंश इक्वल्स टु बी को अंश is to C को अंश इक्वल्स टु सी को अंश इक्वल्स टु डी को अंश इक्वल्स टु 5 का मुनि 4 हुन्छ। यदि ए र सी को अंश बीचको फरक 2250 छ भने डीले प्राप्त गरेको रकम कति होला भनेर भनेको छ। त्यसो भए सल्युसनमा यहाँ हेर्नुहोस्, यसले के दिएको छ, A by B equals to B by C equals to C by D equals to के दिएको छ, 5 का मुनि 4 दिएको छ। यति लेखेको बुझ्नुहुन्छ? भन्नुहोस् त, यो गिभन हो है, यो गिभन हो। त्यसो अब यहाँबाट के लेख्न सक्नुहुन्छ, सी को भ्यालु कति भयो भन्नुहोस् त। यहाँबाट सी को भ्यालु, अब यो बराबर पनि 5/4 हो, यो बराबर पनि 5/4 हो, यो बराबर पनि 5/4 हो। योसँग यो कम्पेयर गर्दा अरू दुईटा नहेर्ने, सी बाई डी भनेको 5 का मुनि 4 हो, यसको मतलब सी को भ्यालु के भयो भन्दाखेरि 5 का मुनि 4 डी भयो है। सी को भ्यालु के भयो भन्दा 5 का मुनि 4 डी भयो। अब यसको योसँग तुलना गर्ने है। अहिले के गरियो भन्दा हेर्नु है, सुरुमा यसको योसँग तुलना गरियो, अब हामी यसको योसँग तुलना गर्दा यो र यो बिर्सिने। बी बाई सी बराबर 5 का मुनि 4 हो, हेर्नुहोस् त, बी बाई सी बराबर 5 का मुनि 4 हो भनेपछि बी भनेको त के हो त, बी बाई सी भनेको 5 का मुनि 4 हो भने बी भनेको 5 का मुनि 4 इन्टु सी हो, 5 का मुनि 4 इन्टु सी भनेको त कति हो, हेर्नुहोस् त, सी भनेको त 5 का मुनि 4 डी हो, यो भनेको 5 पञ्चे 25 का मुनि 16 डी भयो, ठिक छ। ल अब के गर्ने, ए को तुलना गर्ने। अब यो वाला क्या, यसको योसँग तुलना गर्दा यो दुईटालाई बिर्सिने, ए बाई बी बराबर 5 का मुनि 4 हो, ए बाई बी बराबर 5 का मुनि 4 हो, यसको मतलब ए भनेको 5 का मुनि 4 बी हो। अब ए भनेको 5 का मुनि 4 इन्टु बी भनेको त कति हो, हेर्नुहोस् त, बी भनेको त 25 का मुनि 16, बी भनेको त 25 का मुनि 16 डी हो। हेर्नुहोस् त, बी को भ्यालु त 25 का मुनि 16 डी, 25 पञ्चे 125 का मुनि 16 चौको 64 डी। ल अब यो प्रश्नले के भन्छ, ए र सी को अंश बीचको फरक 2250 हो भनेपछि प्रश्न अनुसार है। अब तपाईले प्रश्न अनुसार के बुझ्ने भने ए र सी का रकमहरू बीचको फरक चाहिँ कति छ, 2250 छ है। ए र सी का रकमहरू बीचको फरक, ए को रकम कति भयो, और ए को रकम भनेको 125 का मुनि 64 डी भयो, माइनस सी को रकम भनेको 5 का मुनि 4 डी भयो, यो भनेको तपाईको 2250 हो। ल 64 र 4 को एलसिएम कति हुन्छ भन्नुहोस् त, 64 र 4 को एलसिएम त 64 नै हुन्छ, भनेपछि 64 एकान 64, 1 इन्टु 125 डी भनेको 125 डी माइनस 4ले 16 पटक 16 इन्टु 5 डी भनेको 80 डी, यति गर्दा यो 2250 हो। भनेपछि कति हो, 20 र 25ले 45 डी, और यो भनेको 45 डी का मुनि के भयो त 64 बराबर यो भनेको 225 के अरे 2250 हो। और यहाँबाट डी को मान निकाल्दाखेरि के हुन्छ, 2250 64 माथि गुणनमा गयो, 45 तल आयो, 45 को 5 गुणा हो यो, हो कि होइन? हो, 45 को 5 गुणा हो यो, ठिक छ। भनेपछि यो 50 हो, 45 को 5 गुणा 250 50, देयरफोर डी को मान 64 को 5 गुणा भनेको 320, पछाडि एउटा 0 छ, 3200 भयो। ल भनेपछि अब हामीलाई डीले प्राप्त गरेको रकम कति हो भनेको छ, डी को मान 3200 आयो। ल अतः डीले रु कति त 3200 है, डीले रु 3200 प्राप्त गरेछ भनेर भन्ने, ठिक छ। एन्सर चाहिँ मिल्यो, प्रोसेस त छेउछाउ नै मिलेन। कस्तो गर्नु रमिला, मलाई वाट्सएपमा पठाउनु ल। तिनले आउनु, स्क्रिनसट छुट्यो, ल गर्नु स्क्रिनसट। हेर्नु है, म तपाईँलाई गणित मात्रै सिकाउँदिनँ, म तपाईँलाई गणित यस्तो तरिकाले सिकाउँछु समयको पनि बचत होस् तर पुरा अङ्क आओस्, बुझ्नुभयो नि?
समयको पनि बचत होस् र पुरा अङ्क आओस्, त्यो तरिकाको गणित चाहिँ म तपाईलाई सिकाउँछु। ठिक छ, बुझ्नुभयो कुरो? पहिला सीको निकालेर अनि डीको निकालेको हुन्छ, पहिला एकै निकाले पनि हुन्छ, के फरक परेन, तर तपाईलाई डीको निकाल्नु छ है। ल, क्वेसन हेर्दा के के जस्तो लाग्ने, बट कति सहिलो तरिकाले गरिदिनु भयो भन्नुहुन्छ सनिताजीले। ल ठिक छ, सुबाको फर्स्ट पेपर काठमाडौँको रिजल्ट आएको छ कि नै? सन्ध्याको के क्लियर आएन? सन्ध्या नेट अलिकति के त स्लो छ भने क्लियर नदेखिन सक्छ, नभए यहाँबाट एकदम ठिक छ है, यहाँबाट कुनै समस्या छैन। ल, अब हामीले ब्याज त भर्खर पढेका छौँ क्लासमा है, ब्याज त भर्खर पढेका छौँ। ल हेर्नुहोस्, एउटा निश्चित रकम साधारण ब्याजमा ऋण दिइन्छ, साधारण ब्याजमा ऋण दिइन्छ। यदि उक्त रकम 2 वर्षमा रु कति 24,000 र 4 वर्षमा रु के हुन्छ भन्दाखेरि 32,000 हुन्छ भने वार्षिक ब्याज दर कति होला भनेको छ। सल्युसनमा जाउँ है। मूलधन पनि तपाईँलाई थाहा छैन है, मूलधन पनि थाहा छैन, यसलाई पी मान्नु है, मूलधन बराबर पी र ब्याज दर पनि तपाईँले निकाल्नु छ नि त हैन, र तपाईँले के निकाल्नु छ भन्दा ब्याज दर पनि निकाल्नु छ है। मूलधन बराबर पी र के त ब्याज दर बराबर के मानौ आर प्रतिशत है, आर प्रतिशत मानौ। ल अब हेर्नुहोस् त, सूत्र अनुसार हामीलाई के थाहा छ भन्नुहोस् त, सूत्र अनुसार के हुन्छ भन्नुहोस् त, प्रिन्सिपल प्लस के त principal plus interest, simple interest भनेको पिटिआर बाई 100 गर्दाखेरि यो एमाउन्ट हुन्छ कि हुँदैन? हुन्छ। त्यसो भए अब क्वेसनले के दिएको छ, 2 वर्षमा कुनै रकम यति हुन्छ भनेको यो के दिएको, 2 वर्षमा कुनै रकम यति हुन्छ भने यो मिश्रधन दिएको है। भनेपछि 2 वर्षको मिश्रधन हेर्नुहोस् त, 2 वर्षको मिश्रधन चाहिँ प्रश्नले कति दियो तपाईँलाई, 2 वर्षको मिश्रधन चाहिँ यसले कति दियो 24,000। ल 2 वर्षको मिश्रधन भनेको तपाईँको कति छ भन्दाखेरि 24,000 छ। ठिक छ। ल और पी प्लस तपाईँको प्रिन्सिपल इन्टु टाइम भनेको अहिले 2 वर्ष छ इन्टु रेटका मुनि 100 गर्नुहोस्, यो भनेको तपाईँको के आयो 24,000 आयो। यसलाई समीकरण 1 भन्नुहोस् है। ल फेरि हामीलाई यसले के दिएको छ हेर्नुहोस् त, 4 वर्षमा चाहिँ यो रकम 32,000 हुन्छ है। फेरि यसले के भनेको छ भन्दाखेरि 4 वर्षको हेर्नुहोस् त, 4 वर्षको मिश्रधन है, 4 वर्षको मिश्रधन भनेको तपाईलाई कति दिएको छ यसले 32,000 दिएको छ। और पी त पी नै भइहाल्यो, प्लस पी इन्टु टाइम भनेको 4 इन्टु के त रेटका मुनि 100 गर्दाखेरि यो भनेको के भयो 32,000 भयो। यसलाई समीकरण 2 भनौँ। ल अब के गर्ने भन्दाखेरि है, ल समीकरण दुईबाट तपाईले के गर्नुभयो, समीकरण 1 घटाउनु भयो भने के हुन्छ है, समीकरण 2बाट समीकरण 1 घटाउँदाखेरि के हुन्छ ल भन्नु है। समीकरण 2बाट 1 घटाउनु भयो भने योबाट यो घटाउँदा पी र पी त क्यान्सल हुन्छ, हेर्नुहोस् त पी र पी त क्यान्सल हुन्छ भनेपछि यो के भयो 4PR। हेर्नुहोस् त 4 इन्टु पी इन्टु are भनेको 4PR। Left साइडमा हेर्नुहोस् त पी र माइनस पी क्यान्सल, पी र minus P cancel, 4PR by 100 minus 2 into P into R भनेको माइनस 2PR by 100। यो गर्दाखेरि तपाईँको कति आउँछ भन्नुहोस् त, यता 32,000बाट तपाईँको कति घट्नु पर्यो, 32,000बाट के घट्नु पर्यो 24,000 घट्नु पर्यो। अब 100 LCM 4PR minus 2PR भनेको अर तपाईँको 2PR by 100 है। There four 2PR by 100को value निकाल्नुहोस् त, 2PR by 100को भ्यालु कति भयो, 2PR by 100को भ्यालु 32 माइनस 24 भनेको 8,000 भयो है। ल अब हेर्नुहोस् त, 2PR by 100 को भ्यालु यहाँ समीकरण 1 मा राखिदिने डाइरेक्ट है। ल अब के त, अब के गर्ने भन्दाखेरि समीकरण 1बाट हेर्नु है, अब के गर्ने भन्दा समीकरण 1बाट तपाईले के गर्न सक्नुहुन्छ हेर्नुहोस् त, प्रिन्सिपल प्लस 2PR by के त 100 भनेको तपाईको कति छ 24,000 छ है, यो भनेको 24,000 छ। और तपाईको P plus हेर्नुहोस् त यो 2PR by 100 भनेको त 8,000 हो है, 2PR by 100 भनेको त 8,000 हो, यो बराबर के भयो 24,000 भयो। देयरफोर P को मान कति भयो 24,000 माइनस 8,000 भनेको P को मान 16,000। ल यसलाई समीकरण 3 भनिदिनुहोस्, ल यसलाई समीकरण 3 भन्ने। ल अब P को मान 16,000, अब तपाईलाई त ब्याज दर सोधेको छ भनेपछि अब P को मान के गर्ने यहाँ लगेर राख्ने है। ल अब के गर्ने भन्दाखेरि ल P को मान के त समीकरण 3 मा राख्दा हेर्नु है, अब तपाईले के गर्ने भन्दाखेरि हेर्नु त, तपाईले के गर्ने भन्दाखेरि साथीहरू अब P को मान हेर्नु है, P को मान के गर्दा समीकरण 3 मा राख्दा के हुन्छ त? ल P को मान समीकरण 3 मा तपाईले राख्नुभयो भने 2 इन्टु 16,000 इन्टु are का मुनि 100 बराबर के हुन्छ भन्दाखेरि तपाईको 8,000 हुन्छ, ठिक छ। त्यसमा के भयो त 8,000 एकान 8,000, 8,000 दुना 16,000। अब यो भनेको कति आयो त 2 दुना 4 ले 100लाई 25 पटक काट्छ, देयरफोर are को भ्यालु कति आयो 25 आयो। रेट भनेको त पर्सेन्टेजमा हुन्छ है। ल अतः के लेख्ने, अतः आवश्यक ब्याज दर है, अतः के त आवश्यक ब्याज दर चाहिँ कति रहेछ भन्दाखेरि आवश्यक ब्याज दर चाहिँ 25% रहेछ भनेर भन्ने। समीकरण 2 मा राखे पनि हुन्छ, केही फरक पर्दैन। अनि यो सूत्र कताबाट आयो यस्तो A into 100 by 100 plus TR, केही फरक पर्दैन चन्द्रभट्ट, यो सूत्रबाटै त्यो सूत्र आएको, यो सूत्रबाटै प्रिन्सिपल प्लस PTR by 100 गर्दा P common लियो भने 1 प्लस TR by 100 गर्दा A आउँछ है। यो मिश्रधनकै सूत्र होइन र विश्वमान आचार्य, यो मिश्रधनकै सूत्र होइन र यो साथी P plus I भनेको के को सूत्र हो, मिश्रधनको होइन। र सुरज थापा मलाई वाट्सएपमा पठाउनुहोस् है, तपाईँको कुनै क्वेसन छ भने मलाई वाट्सएपमा पठाउनुहोस्, म समाधान गरिदिन्छु। भयो। ल अब यो 2PR by 100 को भ्यालु म यहाँ राख्छु भने पनि पाइन्छ, नपाइने कुरै छैन, जहाँ राखे नि एउटै त हो नि है। ओके, अर्को प्रश्नतर्फ अब हामी के गरौँ भने अगाडि बढौँ है त। ल अर्को प्रश्नतर्फ अगाडि बढौँ। ल अब हेर्नुहोस् त, ए र बीले एउटा काम 30 दिनमा गर्न सक्छन्, बी र सीले सोही काम 24 दिनमा र सी र एले के गर्न सक्छन् 20 दिनमा गर्न सक्छन्। उनीहरू सबैले 10 दिन सँगै काम गरे, जब बी र सीले छोडे, 10 दिन काम गरेपछि बी र सीले छोडेछन्, एलाई के त काम पुरा गर्न अझै कति दिन लाग्छ? यो प्रश्न गरौँ त, सल्युसनमा जाउँ है। ल ए प्लस बीले हेर्नु है, ए प्लस बीले 30 दिनमा एक काम गर्छन्, हेर्नुहोस् है, ए प्लस बीले 30 दिनमा एक काम गर्छ है, ए प्लस बीले 30 दिनमा एक काम गर्छन् भने ए प्लस बीले एक दिनमा कति काम गर्छन् हेर्नुहोस् त, ए प्लस बीले एक दिनमा कति काम गर्ने भए भन्दाखेरि एकका मुनि 30 काम है, एकका मुनि 30 काम गर्छ, ठिक छ। अनि बी प्लस सीले 24 दिनमा एक काम गर्छन्, हेर्नुहोस् है, बी प्लस सीले 24 दिनमा, हेर्नु है, बी प्लस सीले 24 दिनमा के गर्छन्? एक काम गर्छन्। हेर्नुहोस् त, बी प्लस सीले 24 दिनमा एक काम गर्छन् भने बी प्लस सीले, हेर्नु है, बी प्लस सीले एक दिनमा, हेर्नुहोस् त, बी प्लस सीले एक दिनमा कति काम गर्छन् भन्दाखेरि एकका मुनि 24 काम गर्छन् है। बी प्लस सीले एक दिनमा के गर्छन्? एकका मुनि 24 काम गर्छन्। फेरि सी प्लस एले 20 दिनमा एक काम गर्छन्। हेर्नुहोस् त, सी प्लस एले 20 दिनमा है, सी प्लस एले 20 दिनमा के गर्छन्? एक काम गर्छन् है, एक काम गर्छन्। त्यसो भए अब सी प्लस एले के गर्छन् त? एक दिनमा है, एक दिनमा कति काम गर्छन् भन्दा एकका मुनि 20 काम गर्छ। ल, अब प्रश्नले के भन्यो? उनीहरू सबैले 10 दिनसँगै काम गरे र बी र सीले छोडे। अब ए प्लस बी प्लस सीले 10 दिन के गरे? काम गरे भनेको उनीहरूले 10 दिनमा कति काम गरे त्यो निकाल्नु पर्यो। त्यसका लागि अब हेर्नुहोस् त, ए प्लस बी, हेर्नु है, A plus B, B plus C, C plus A, यो सबैको है। अब हेर्नु है, अब के गर्ने भन्दाखेरि ए प्लस बीको एक दिनको काम, बी प्लस सीको एक दिनको काम र सी प्लस ए को एक दिनको काम जोड्यो भने के आउँछ? हेर्नुहोस् त, जोड्दाखेरि के आउँछ? ए को दुई पटक आयो, हेर्नु है, ए को दुई पटक आयो, बी को पनि दुई पटक आयो, सी को पनि दुई पटक आयो, भनेपछि 2A 2B 2C आयो। भनेपछि अब 2 टाइम्स के त ए प्लस बी प्लस सीको एक दिनको काम यो निकाल्छौँ हामी है। 2 times of A plus B plus सीको एक दिनको काम निकाल्छौँ। यो भनेको कति हुन्छ भन्दाखेरि ए प्लस बीको एका मुनि 30, बी प्लस सीको एका मुनि 24, सी प्लस ए को एका मुनि 20। ल, त्यसो भए 2 टाइम्स अफ के त ए प्लस बी प्लस सीको एक दिनको काम यो कति हुन्छ त? ल, एक दिन काम कति हुन्छ भन्दाखेरि यसलाई हिसाब गर्नु भने 30, 24 र 20 को एलसिएम कति हुन्छ? 120 हुन्छ। 30ले 4 पटक काट्यो, 24ले 5 पटक काट्यो, 20ले 6 पटक काट्यो, 6 4 10, हेर्नुहोस् त, 6 4 10 5 15 का मुनि 120, हेर्नुहोस् त, 6 4 10 5 15 का मुनि 120 भनेको 1 का मुनि 8 भयो। अब 2A plus B plus सीको एक दिनको काम 1 का मुनि 8 भयो भने है, 1 का मुनि 8 भयो भने और अब ए प्लस बी प्लस सीको, ए प्लस बी प्लस सीको एक दिनको काम कति भयो त? त्यसमा ए प्लस बी प्लस सीको एक दिनको काम भनेको 2 तल जाँदा 1 का मुनि 8 दुना 16 भयो। भनेपछि ए प्लस बी प्लस सीको एक दिनको काम कति आयो? 1 का मुनि 16 आयो। ल ल, यो लास्ट स्टेप भयो यसको, देयरफोर लेख्नुहोस्। अब के गरे भन्दा उनीहरूले सबैले 10 दिन काम गरे, बी र सीले छोडे। एलाई पुरा काम गर्न कति दिन लाग्छ? मानौ एलाई पुरा काम गर्न के लाग्छ? एलाई पुरा काम गर्न के लाग्छ? एक्स दिन लाग्छ भन्यो भने ए को एक दिनको काम थाहा भयो भने एक्स दिनको काम थाहा हुन्छ। भनेपछि अब ए को एक दिनको काम निकाल्ने है। अब हामी के गरौँ? ए को एक दिनको काम निकालौँ त। ए को एक दिनको काम कति हुन्छ भन्नुहोस् त। ल, ए को एक दिनको कामको लागि हेर्नु है, ए को एक दिनको काम अब हामी कसरी निकाल्ने ए को एक दिनको काम भन्दा ए प्लस बी प्लस सीको एक दिनको कामबाट हेर्नु है, ए प्लस बी प्लस सीको एक दिनको कामबाट बी र सीको एक दिनको काम घटायो भने के आउँछ हेर्नुहोस् त। ए को एक दिनको काम आउँछ 16 र 24 को एलसिएम 48 भयो, 16 तिया 48, 24 दुना 48, भनेपछि ए को एक दिनको काम एकका मुनि 48 को। ल, मानौ है, मानौ एलाई काम पुरा गर्न है, मानौ एलाई के त काम पुरा गर्न अझै कति दिन लाग्छ काम पुरा गर्न? अझै भनेको थप कति दिन लाग्छ? एक्स दिन लाग्छ है। थप कति दिन लाग्छ? एक्स दिन लाग्छ भन्यौँ भने अब हाम्रो चित्र छ, हेर्नुहोस् त हाम्रो चित्र के भयो। ल हेर्नु है, अब हाम्रो चित्र कस्तो हुन्छ हेर्नुहोस् है। मैले यो चित्र तपाईँलाई कति मजाले सिकाएको छु नि त होइन। ल ए प्लस बी प्लस सीले के गरे? 10 दिनसँगै काम गरे, त्यसपछि बी र सीले छोडे, बाँकी रहेको काम एले कति दिनमा गर्यो? एक्स दिनमा गर्यो। त्यसो अब हामी के लेख्न सक्छौँ हेर्नुहोस् त, ए प्लस बी प्लस सीको एक दिनको काम थाहा छ भने ए प्लस बी प्लस सीको 10 दिनको काम प्लस ए को एक्स दिनको काम गर्दा त के हो त? एक हो है। भनेपछि अब हेर्नु है, अब तपाईँको के हो त भन्दाखेरि ए प्लस बी प्लस सीको 10 दिनको काम हेर्नु है, ए प्लस बी प्लस सीको के त 10 दिनको काम, हेर्नुहोस् त 10 दिनको काम प्लस ए को एक्स दिनको काम गर्दाखेरि जम्मा काम एक काम पुरा भएको हो कि होइन भन्नुहोस् त? हो, हो कि होइन? हो। यो दुईटाको कुल मिलाउँदाखेरि एउटा काम पुरा भएको। ए प्लस बी प्लस सीले एक दिनमा कति काम गर्छन्? एकका मुनि 16 काम गर्छन् भने उनीहरूले 10 दिनमा कति काम गरे? एकका मुनि 16 इन्टु 10 काम गरे। एले एक दिनमा कति काम गर्छ? एकका मुनि 48 काम गर्छ भने उसले एक्स दिनमा कति काम गर्यो? एकका मुनि 48 इन्टु एक्स काम गर्यो। यो भनेको एक हुन्छ। ल 2 पञ्चे 2 8 काटकुट पार्दा हो। एक्सका मुनि 48 भनेको एकबाट उता गएर 5का मुनि 8 घट्यो। यति गर्दा हेर्नुहोस् त 8 एका 8, 8 माइनस 5 भनेको 3का मुनि 8 हुन्छ। और यहाँबाट एक्सको भ्यालु कति हुन्छ भन्दा 3का मुनि 8 इन्टु 48 भनेपछि के भयो त अब भन्नुहोस् त? 8 एका 8, 8 छका 48 भयो। देयरफोर एक्सको भ्यालु कति आयो? 3 छका 8। हामीले के भनेको थियौँ? यसलाई काम पुरा गर्न अझै कति दिन लाग्छ? एक्स दिन लाग्छ भनेको थियौँ। एक्सको मान आयो। अत एलाई के त काम पुरा गर्न के त अझै कति दिन लाग्छ? अझै कति दिन लाग्छ? 18 दिन लाग्छ है। अझै कति दिन लाग्छ भन्दाखेरि 18 दिन लाग्छ। सकि त ठिक छ भयो। ल यो डायग्राम मैले तपाईलाई सिकाएको छ कि छैन भन्नुहोस् त? यो डायग्राम सिकाएको छु, सरले गर्दा कति सजिलो जस्तो लागेको। राजन, यो टपिक पढ्नु भएन र तपाईँले मसँग रेकर्ड भएको छ, रेकर्ड बिल्कुल छ। ल सजिलो भयो। अब हेर्नु है, अलिक प्र्याक्टिस चाहिन्छ है, गणितमा राम्रो गर्नु छ भने प्र्याक्टिसै गर्ने हो। 5 नम्बरको स्क्रिन लिनु पर्यो, पढियो होइन त लक्ष्मी? अब मसँग यो टपिक पढिसकेपछि युनिटरी मेथडमा मैले कति झन्डै 40 क्वेसन गराएको होला तपाईँलाई है। ल स्क्रिन लिनु पर्यो भने लिनुहोस्, ब्लर आयो भने अब के गर्ने त, नेट अलिक गतिलो जोड्ने। ल भयो नि, हेर्नु है मिठो तरिकाले एबिसी र डीको एक दिनको काम मिल्छ। अब हेर्नु है, तपाईँले के पनि गर्न सक्नुहुन्छ, एबी र सीको इन्डिभिजुअल एक एक दिनको काम निकालेर अनि ए को काम कति दिन 10 प्लस एक्स दिन, बीको काम 10 दिन, सीको काम 10 दिन गरेर ए को 10 प्लस एक्स दिनको काम प्लस बीको 10 दिनको काम प्लस सीको 10 दिनको काम बराबर 1 गरे पनि हुन्छ है। 2 कसरी आयो बुझेको छैन। अब यो जोड्दा के आउँछ त हो, A plus B, B plus C र सी प्लस एलाई जोड्दा के आउँछ, के आउँछ भन्नुहोस् त? ए दुई पटक आएन दुईटा ए, बी दुई पटक आएन दुईटा बी, सी दुई पटक आएन दुईटा सी, दुईटा ए प्लस दुईटा बी प्लस दुईटा सी भनेको दुई कमन लियो भने के हुन्छ? 2 times A plus B plus C हुँदैन? समय र काममा पानी पानी भयो प्रमोद विष्णुको भयो। जीवन न्यौपाने बुझ्नुभयो अब कहाँबाट आयो? यस्तो हो क्या साथी, यस्तो गरेको यहाँ हेर्नु न, ए प्लस बी को एक दिनको काम प्लस बी प्लस सी को एक दिनको काम प्लस सी प्लस ए को एक दिनको काम गर्दा के आयो? ए को एक दिन एक दिन गर्दा दुई दिनको काम ए को प्लस बी को दुई दिनको काम आयो कि आएन, प्लस सी को पनि दुई दिनको काम आयो कि आएन, भनेपछि 2 कमन लियो भने 2 times of A plus B plus C को एक दिन काम आएन, यही कुरा लेखेको भयो। त्यसरी डाइरेक्ट कस्तो डाइरेक्ट हो र यहाँ यत्रो एक पेजभन्दा बढीको सल्युसन छ, यति लेख्न के गाह्रो छ र? मिल्छ, मजाले मिल्छ यतिको गर्नलाई। फेरि 2 कहाँ गयो? ए प्रभु, यो 2 यहाँ गयो, यो 2 यहाँ गयो, 8लाई गुणा गरिलियो त के भयो त? 8 दुना 16 भएन? ल ओके, क्वेसन कुन वाट्सएपमा पठाउने भन्नुभएको छ, ल पठाउनु है। ल मेरो वाट्सएप नम्बर लेख्छु, ल 9867809369, यो वाट्सएपमा पठाउनु तपाईँले म्याथको कुनै क्वेसन नजानेमा। अनि खरिदार नायब सुब्बा तथा सातै प्रदेशको चौथो र पाँचौँ तहको 2083 का लागि पनि हाम्रोमा क्लास सुरु भइसकेको छ देशभरिकै उत्कृष्ट प्रशिक्षकहरूको टिमबाट। यसमा जोइन गर्न तपाईँहरूलाई यदि हाम्रो क्लासहरू राम्रो लागिरहेछ भने रिफर गर्नुहोला यो नम्बरमा अथवा यो नम्बरमा चाहिँ सम्पर्क गर्नुहोस् भनेर। युट्युबमा पनि आइक्यूको भिडियो हेरेर इम्प्रुभ।